राप्रपाका सांसद ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाका काम कारबाही र सदस्यहरूबारे दिएको अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ। साथै सांसद शाहीले सामाजिक सञ्जालमा अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्ना धारणा व्यक्त गरेको भन्दै राष्ट्रिय सभाको आइतबारको बैठकले खेद प्रकट गरेको हो। साथै राष्ट्रिय सभाको बैठकले सांसद शाहीलाई आइन्दा यस किसिमको अभिव्यक्ति नदिनका लागि निर्देशन समेत दिएको छ। यो आइतबारको राष्ट्रिय सभाले दिएको निर्देशन हो। पहिला मैले यो भिडियोमा राष्ट्रिय सभाले के कस्तो निर्देशन दिएको छ भन्ने सामग्री हालेको छु र त्यसपछि ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा के लेख्नु भएको छ र के लेखेको कारणले उहाँमाथि राष्ट्रिय सभाले निर्देशन दिएको हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
यो सामग्री तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको सामग्री हो। यसमा उहाँले के भन्नुभएको छ भनेर म सरर पढ्छु, धेरै लामो छैन। राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ? वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन्। यो धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिए। श्रीपेच फुकालेर सडकमा गएका राजा त्रिभुवन र राणा शासनका विरुद्धमा लडेका शहीदहरूको यिनीहरूलाई पाप लाग्छ। यो ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा लेख्नु भएको सामग्री हो है। अरू पनि छ, अलिकति बाँकी छ। बोल्न र लेख्न पाउनुपर्छ भन्दै बलिदान दिएका शहीदहरूको पाप लाग्छ। जीवनभरि स्वतन्त्रताका लागि लड्ने विश्वेश्वर प्रसाद कोइरालाको पाप लाग्छ। जनताले लेख्न र बोल्न पाउनुपर्छ भन्दै त्रिशुलीमा हत्या गरिएका मदन भण्डारीको यिनीहरूलाई पाप लाग्छ। यो राष्ट्रिय सभाको कुनै औचित्य छैन। वृद्ध आश्रम जान लागेका बाजेहरू थन्काउने र पार्टीका कार्यकर्ताहरूलाई मनाउने थलो बन्यो राष्ट्रिय सभा। त्यसैले राष्ट्रिय सभाको अन्त्य गर्नु नै अबको आवश्यकता हो भनेर ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुक पेजमा लेखेर पोस्ट गर्नुभएको छ। यो आज आइतबारको भिडियो हो। यो मैले अहिले आइतबार बेलुकी 8:30 बजीतिर रेकर्ड गरिरहेको छु। यसमा चाहिँ 6 दिन अगाडिको भनेर यहाँ फेसबुकले देखाएको छ है त। यही सामग्री उहाँले फेसबुकमा लेखे बापत राष्ट्रिय सभाले उहाँको यो अभिव्यक्तिप्रति खेद प्रकट गर्दै आइन्दा यस किसिमको अभिव्यक्ति नदिनका लागि उहाँलाई निर्देशन पनि दिएको छ।
मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले प्रतिनिधि सभा सदस्य मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल ज्ञानेन्द्र शाहीको नामको फेसबुक पेजमा व्यक्त गर्नुभएको टिप्पणीको सम्बन्धमा उठान गर्नुभएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा सभाले मिति 81 साल माघ 28 मा पारित गरेको मिडिया काउन्सिल विधेयक 2080 मिति 2081 जेठ 13 गते यस सभामा पेश भई उक्त विधेयकमाथि सैद्धान्तिक छलफल पश्चात विधेयक उप 26 जना मान्य सदस्यहरूबाट विभिन्न दफामा 78वटा संशोधन प्राप्त भई उक्त संशोधनमाथि सभाको विधान व्यवस्थापन समितिमा सरकारवाला पक्ष, सम्बन्धित मन्त्रालय र संशोधनकर्ता मान्य सदस्यहरूसँग 14वटा बैठकमा दफावार छलफल गरी प्रतिवेदन तयार पारेको र उक्त समितिको प्रतिवेदनमा उल्लेखित 21वटा बुँदामा रहेका संशोधन सहित सभाको मिति 2081 माघ 28 गतेको बैठकबाट उक्त विधेयक पारित भएको अवस्था छ। यसरी पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।